दर्शन नमस्ते सम्पूर्णलाई नमस्कार, सेवा सेवारो। सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ हामी धेरै दिनपछि घरमा काम गर्दा गर्दा यसो घुमघामको लागि निस्किरहेका छौँ, निस्किँदैछौँ। मौसम भने साउनको दिन हो, पानी सिमसिम परिरहेको छ, एकदमै हुस्सु कुहिरो लागिरहेको छ। आज हामी भान्जीहरूसँग जाने, भान्जीहरू पछाडि आउँदै हुनुहुन्छ होइन। अब हाम्रो यहाँनिर गाउँतिर घुम्ने भनेकै कहाँ अरे?
डाँडा डाँडा।
के को डाँडा हो?
सुके पोखरी।
सुके पोखरी विशेष यहाँको हाम्रो यात्रा गर्ने ठाउँ, यसो मनोरञ्जन गर्ने ठाउँ, यसो रमाइलो गर्ने ठाउँ, मनमा यसो आनन्द लिने ठाउँ भनेकै सुके पोखरी हो कि यहाँ नजिकमा रहेको। त्यतैतिर जाँदैछु। ल हेर्नुहोस् त, यतातिर हामी छौँ। एकदमै बाटोहरू चाहिँ यस्तो छ, जताततै पहिरो भस्किएको छ है। ल हजुर, अब हाम्रो यात्रा सुरु भइसकेको छ। भान्जीहरू पछाडि आउँदै हुनुहुन्छ। ल उहाँ चाहिँ अब है म्याम हुनुहुन्छ, भान्जीहरू पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामी बिस्तारै पर्खिँदै जाँदैछौँ। बाइक पनि एकदम स्पिडमा दौडेर आइरहेको छ, तर हामी भने हिँडेर जान्छौँ। भान्जीहरू आइपुग्नु भयो यति बेला। हो राइट, अब यी सुके पोखरी हिँडेको।
मामाका भ्लग हो।
ल हामी भान्जीहरू ल अब दर दौडेर जानुपर्छ है बिस्तारै।
हिँडेको हिँड्नै नसकेर बिस्तारै जाने निकिन दौडेर। दौडेर त सकिँदैन।
ल म चाहिँ दौडिसकेँ है, अब दौडिसकेँ, एकदम छिटो जानुपर्छ, रात पर्नु आँट्यो। ल अनि बाटो चाहिँ खोलै खोलाको बाटो, आज जुत्ता लाएर हिँडिएको छ, जुत्तासँग चाहिँ आज नहुने भयो। ल हेर्नुहोस्, यतातिरको खोला पनि यत्रो यत्रो भइसक्यो बर्खामा। हाम्रो अगाडि बढिराख्नु भएको छ, हुस्सु र कुहिरोभित्र हामी हिँडिरहेका छौँ। के गर्ने, आज दिन खराब भइरहेको छ, मौसमले साथ नदेला जस्तो भइराखेको हामी देखिरहेका छौँ। ओए अहिले यो ढाड खर्कतिरको बाटो चाहिँ निकै राम्रो रहेछ है। बर्खाको समयमा यतातिर निकै गाह्रो हुन्थ्यो, कठिन हुन्थ्यो, यतातिर निकै ढुङ्गै ढुङ्गा हुन्थ्यो होइन, तर निकै राम्रो रहेछ यति बेला यो बाटो चाहिँ, मान्नुपर्छ है। बिस्तारी बिस्तारी हाम्रो यात्रा, अब छोटो बाटो यताबाट लाग्दैछौँ। यताबाट चाहिँ हामी अलिकति छोटो बाटो जाँदैछौँ है। पानी परिरहेछ, छाता चाहिँ अब उहीँसम्म ओर्दै जानुपर्छ होला जस्तो छ। लै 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 मासतिर एउटा पोखरी पनि छ मासतिर, उतै फर्किनु पर्यो। यताबाट रहेछ, यता यता हान्ने हो नि होइन, यताबाट त्यही त यतातिर निस्किने। ती मान्छेले यता पठायो होला भन्ने, ऊ यता। अब चाहिँ यो भित्रबाट, अब चाहिँ हाम्रो बाटो यताबाट है। जुगा अलिअलि लाग्छ यतातिर होइन, होसियारी हिँड्नु मकै बारीबाट।
जुगाले के सर्लक्कै निल्ने होइन,
निल्दैन अलिक, जुगाले खाएकोमा चिलाउँछ, घाउ हुन्छ त्यति अलिअलि।
चिप्लो
चिप्लो बाटो छ यो चाहिँ। अब रोडले गर्दाखेरि मान्छे रोडै रोड हिँड्ने हुनाले त्यति सिधै उता बाटै बाटो, अब त उता पर रोड भेट्छ अब त। हजुर म त यता फसेछु, म त यता त कहाँबाट जाने अब म? ओहो, उतै फर्केर जानु पर्यो। खोला त यहाँबाट भिज्ने भइयो।
सुके पोखरी भन्ने आइपुगेछौँ हामी। सरासरी नबिसाइकन आज चाहिँ हिँडियो, किनभने पानी परेको हुनाले हामी कहीँ बस्ने कहीँ भिडियो बनाउने। अनि यहाँ चाहिँ अहिले कुहिरो लागिरहेको छ, सुरु कुहिरो। अनि यति बेलाको हामी सिधै बजार जान्छौँ। बजार गइसकेपछि एकछिनमा सायद मौसम अलिक खुल्छ होला यतातिर फेरि, अनि हामी फेरि यता घुम्नेछौँ है त। सिधै हामी अहिले चाहिँ बजारतिर जान्छौँ। बजारमा केही अब फलफुलहरू किन्नु छ। आजको मौसमले त्यति साथ दिइराखेको छैन, पानी लगातार परिरहेको छ। हामी हिँडेदेखि छाता ओढेको ओढेकै छौँ। आज पानी चाहिँ रहँदैन जस्तो छ, एकदम मौसमले साथ दिएको छैन। हेर्नुहोस् त यो भित्र कहिलेको देवीथानलाई पनि घेराबार लगाइसकिएको रहेछ यो भित्र। देवी थान जय। ल सबै टाढैबाट दर्शन गर्दै हामी अगाडि बढ्यौँ। ल त कोही बजारबाट फर्किसकेको हामी देख्छौँ। यहाँको आकर्षण भनेको विशेष गरेर यहाँको पोखरी नै हो। यो पोखरी पहिला पनि यसको बारेमा मैले जानकारी दिइसकेको छु, किनभने पहिला भने प्राकृतिक पोखरी थियो, अहिले भनेको बनाइएको पोखरी हो यसलाई। यहाँनिर अहिले यतिखेर यस्तो देखिरहेका छौँ, पुरै हुस्सु लागिरहेको छ। ल यता सिधै अब हामी यो प्रवेशद्वार रहेछ, प्रवेशद्वार हो, प्रवेशद्वारबाट हामी प्रवेश गरिरहेका छौँ। हेरौँ बजारभित्र कस्तो रहेछ, अब हेर्नै बाँकी छ है त। ल हामी यति बेला प्रवेश गरिसकेछौँ भने बजारको अवस्था अहिले यस्तो छ, पानी परिरहेको छ भने। हजुर ल ल ल ल ल ल ल के छ हौ, के छ बजार? यताबाट हामी यता पस्यौँ। यहाँ आँप रहेछ, फलफुल पसलहरू यो भित्र हामी देखिरहेका छौँ। अझै म भित्र अगाडि पस्दै गर्दाखेरि यो भित्र निकै हिलाम्मे छ, हिलै हिलो लागिरहेको छ। आहा, हेलो नमस्ते हजुर, नमस्ते हजुर। ओ ए ल ल ल ल ल ल ल ल यहाँनिर चाहिँ सुपथ मूल्यमा होइन सबै जुत्ता चप्पल यहाँनिर पाइन्छ हाम्रो भाइकोमा। अच्छा म अलि अगाडि गएँ। बजारमा निकै ठुलो बोका पनि आइपुगेको रहेछ नि त फेरि।
कति अरे यसलाई?
15,000 ठिक छ, 15,000 यो कति कति धार्ने छ यो?
गाह्रो छ होला बोको त्यस्तै 5-6 हजार।
ए धार्नीको कसरी छ?
अनि बोको त
2,000 15?
त्यस्तै होला।
ए बोको हो, खसी भयो अलिक महँगो होइन त। ल है आजको बजार यस्तै छ,
15 पऱ्यो त।
मिलाएर दिइहाल्छन् नि भाइले अब होइन। अब यसो माल हेर्नु पर्यो। ए अरूकै रहेछ, 1500को बोका। ल ल मेरो टोलीहरू कता पस्यो हौ? म यतातिर अल्मली, यतातिर पसलहरू व्यस्तै छ। विशेष गरेर साउनको महिना चुराको भिड, चुरा लगाउनेको भिड देखिन्छ। उतापट्टि रहेछ, म यतापट्टि छु।
आइसकेपछि चटपटे खाने कुरो भयो होइन, चटपटे पनि बनिसकेछ। ल यो जम्मा कति रुपियाँको बन्यो? आहा, चटपटे, चटपटे लभर।
50 रुपियाँको भन्नु
अब यता चाहिँ सुके बजारमा आइसकेपछि पहिलोचोटि अब यो चटपटेबाट सुरु भएको छ। बाटो निकै चिप्लो थियो, जुगाझरीमा सरासर आएर यिनी बिसाएको हामीले। मिठै भयो जस्तो छ।
चटपटे खान आउनु होला होइन,
चटपटे खाउँ है ल, सबैजनाले खाउँ।
भन्नु न सबैजना।
यो दामी यामी चटपटे गाउँको अर्ग्यानिक हो फेरि यो। ल है त लु खाउँ। आहा, साह्रै मिठो, ठ्याक्कै हो, पिरो अमिलो नुनिलो सबै मिसेको मिठो रहेछ। हाम्रो टोलीहरू पानीपुरी खाने भनेर निकै अगाडि बढिराखेको देख्दैछु। मुख मिठाउँदै मिठाउँदै थुक पनि अलिअलि र्याल पनि चुइसक्यो क्या हो। मुख मिठाउँदै मिठाउँदै।
यो पसलै पछि पस्ने मान्छे चाहिँ बिक्री
अनि यो चाहिँ hotel ion and guest house पनि रहेछ।
यो खालको बदल पाइन्छ यहाँ।
यहाँनिर धेरै बनिराखेको छ।
मैले खाएँ पाउँदैन। होइन मम्मीलाई लगेर नत्र लगिदिनु पऱ्यो, भुटेर खानुहुन्छ भनेर कि। उता बस्नु तपाईँ
हजुर, म त अलिकति यहाँको मात्रै गरेँ हो।
बजारमा
हजुर, यताको अलिक काँचो हुन्छ कि के हुन्छ,
पानी छ नि मामा, किन मार्नुभएको छ त? ए भित्र बस्ने हुनाले
भित्र बसेकोले। लु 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 खाउँ खाउँ। यति बेला हामी यो सुके पोखरीको फेमस पानीपुरी खान लागिरहेका छौँ होइन। हेर्दाखेरि यहाँनिर यस्तो तयारी भइसकेको छ, सबै हतार गरेको देखिरहेको छु खानलाई होइन। निकै हतार हतार हतार, कति बेला खाइहालौँ, मुखमा लगाइहालौँ भन्ने देखिरहेको छु मैले। मनमा त्यस्तो परिरहेको देखिरहेको छु, भित्री मन त्यस्तै भइरहेको छ।
त्यो बेइज्जत चाहिँ नगर्नु न हौ।
लु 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 खाइहालौँ त, खाइहालौँ त।
आउनु बहिनी,
ल
साथी त्यहीँ बसाउनु कि
हजुर हजुर, कस्तो रहेछ हौ सुके पोखरीको फेमस के भन्छ मोमो पो भनेको छु झन्डै होइन, के भन्छ यसलाई, पानीपुरी। ठिक छ, बोल्नै नसक्ने अवस्था पो देखियो त, बाफ्रे।
खाने खाएपछि थाहा हुन्छ नि त। तपाईँले पनि खाने एउटा
भइगयो। ए हो खै म पनि एउटा टेस्ट गर्नै पर्ने भयो। यो चाहिँ मेरो लागि हो होइन, सट्ट लाएर म खाँदैछु यहाँ चाहिँ।
तपाईँ देखेन नि?
अनि सबैले मिठो मिठो, कति अमिलो रहेछ त। ल यो चाहिँ चेस गरेर खाने चलन हो यो होइन। पुरै चुरा पनि एउटै कम्पनीको हो क्या हो यो, अलिकति होइन क्या हो।
सँगै पनि लगाएको हो कि।
ल है त ल, याम्मी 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 याम्मी, ल याम्मी छ है, याम्मी याम्मी याम्मी। आहा ल यस ठाउँमा चाहिँ आएपछि पानीपुरी खानै पर्छ है, यहाँ एकदम मिठो स्वादिलो। यो भित्रको पसल चाहिँ निकै भिड छ, भिडभाड निकै पालो पाइ नसक्नु देखिएको छ भित्रको।
हामी चाहिँ बजार घुमघाम अनि खाजाहरू होइन, चटपटे पानीपुरी खाइसकिसकेपछि अब हामी घुम्नलाई अलिक मासतिर डाँडामा जाँदैछौँ। यहाँ एकदमै रमाइलो ठाउँ हो। यस ठाउँमा चाहिँ यतिखेर पानी परेको हुनाले, कुहिरो लागेको हुनाले यस्तो छ र हामी चाहिँ यतातिर रमाइरहेका छौँ है त्यति बेला।
बाफ्रे बाफ्रे बाफ्रे, बडो केही नदेख्ने भयो त आज त कुहिरो लागेर होइन त। ल यो भित्र पनि निकै राम्रो छ। कुन गाउँ अरे? गोपे?
होइन यो
उँधो गोपे
तारो उँधो गोपे गाउँ कति राम्रो थियो नि बाबा। यो भित्र त यतातिर चाहिँ परको घर त मजाको बनाएछ गाँठे, रङ्गी चङ्गी जस्ता छाना।
सेतो लाग्यो चाहिँ ठ्याक्कै
प्रतीक्षा गर्नुपर्छ, यहाँ खुल्छ अब एकछिनपछि होइन, मौसमविदले भनेको छ।
जाडो हो। आज सुकेमा त हावै चलेको छैन।
ल ल हामी चाहिँ अब फोटो सुट हुँदैछ, भिडियो सुट पनि हुँदैछ होइन। यहाँ सुक्यो अहिले चाहिँ घाम के अरे पानी अलिक रह्यो।
ल
मेरो कालो चस्मा थियो, कता हो? यता आउनुहोस् हजुर। ल हामी फोटो खिच्दैछ है।
सिधा बसेको हेर्नु न, सिधा बसेको।
सिधा
टोपी निकाल्नु नि मामा, यसरी अनुहार देखिएन हौ अलि।
यस्तो गर्नु टोपीले फेरि अलिक केस जाउँ ध्यान।
बरु होस् छोडिदिनु, एकचोटि हेरौँ यत्तिकै। ल्याउनु न यता टोपी चाहिँ।
ल ल टोपी निकाल्दैछौँ हामी एकछिन।
माइतीलाई अँगाल्नु के कस्तो हो त्यसरी
अँगाल्नु अरे हौ यहाँनिर।
जस्तो भइगयो नि यो त।
कहाँ राख्नु कहाँ राख्नु भयो?
यहाँ समाउनु केही हुँदैन, बात लाग्यो नि लागोस् त्यसरी गाउँ।
ए आमामामा हेत्तेरिका लाज पो लाग्यो मलाई त। ल है हामी सुके पोखरीमा यहाँ छौँ। ल
ल अब ल आउनु बहिनी, बस्नु दुईजना तिनजनाको पनि खिचिहाल्नुपर्छ नि।
बडो रमाइलो छ। आमामामामा ल कसको खिचिदिउँ म फेरि फेरि यो दुईजनाको।
लु जानु जानु जानु।
ल है ल बडो राम्रो भइरहेछ।
माइतीपट्टि कपाल अलिक गर्नुहुन्छ।
गोपे, ओहो गोपेको दृश्य यति बेला निकै रमाइलो देखिरहेका छौँ होइन। त्यसपछि यो यता उँधो उँधो गोपे, यता उँधो उँधो लोखिम जान्छौँ। सुके बजार भने यो भित्र छ। अहिले भने निकै अलिकति मौसम खुलिरहेको छ, रमाइलो रमाइलो हुँदैछ भने यतातिर। ए अलिक छिटो दौडेँ म। ल ठिक छ। ल यो भित्र अब यस्तै हुँदैछ होइन। अब यताबाट उँधो यो तल्लो गाउँलाई पनि हामी हेरिहालौँ है। यतातिर अहिले कुहिरोले हल्का छोडिराखेको छ। ल हेर्नुहोस् है, यो भित्र निकै रमाइलो गाउँ देखिरहेका छौँ। बजारबाट फर्किने निकै फर्किसकेको पनि देखिरहेका छौँ भने हामी चाहिँ यो भित्र रमाइरहेका छौँ है त, रमाइरहेका छौँ। एकछिनपछि हामी तलतिर पोखरीतिर नि हामी जानेछौँ।
राम्रो आएर चाहिँ।
हाम्रो चाहिँ यहाँ फोटो खिच्ने सबै रमाइलो गर्ने सकिसकेपछि अब हामी फेरि तलतिर पोखरीतिर जाने प्रयास गरिरहेका छौँ। एकछिन घुम्नलाई, त्यहाँनिर हेर्नलाई, केही खुलिहाल्छ कि भनेर अब हामी यो ओह्रालो स्तूपा यहाँनिर हुँदै हामी पोखरीतिर लाग्यौँ है त।
ल बाई बाई, हिँडेरै पुग्ने हो।
खै बाई बाई
ल जाउँ कि तल्लोबाट जाउँ? हो तल्लोबाट जाउँ, तल्लोबाट।
बाई बाई।
ह्यान्डसेक खोइ, ह्यान्डसेक खोइ, ह्यान्डसेक खोइ, ह्यान्डसेक खोइ, लाक्पा खोइ।
हुन्न रहेछ। ल ल हुन्न रहेछ, बाबासँग जाने।
आउनु यता ओइ ए हुन्छ।
ल सुके पोखरीको आजको मौसम भने यस्तो छ होइन।
रमाइलो।
यो भित्र बजार चाहिँ कुहिरोले छेकिरहेछ। हामी अघि बजारभित्र थियौँ, अब यो भित्र पोखरी पनि कुहिरोले छेकिरहेको छ। एकछिन हामी पर्खिनु पर्ने हुन्छ यहाँनिर क्लियर हुनलाई, सफा हुनलाई एकछिन पर्खेर हेर्नेछौँ। ओहो यति बेलाको अर्कै खालको आनन्द रहेछ, हुस्सु लागिरहेको छ। पोखरी भने यहाँनिर निकै भरिएको देखिएको छ। खुल्यो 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 सुके पोखरी बजार, हुस्सु कुहिरोले छोडिसक्यो। ओह टोलीहरू तलतिर अब पोखरीतिर दौडिँदै गरेको हामीले। ओ बजार पर ऊ आहा पोखरी अहिले पोखरी एकदम सफा देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल। ओ हो हो हो, अरे क्या कति रमाइलो। आमामामा कति हरियो कि निलो हो यसलाई। आट, अहिले चाहिँ सफा भएको छ है यो भित्र। फेरि कुहिरो आइहाल्यो है। ल म यताबाट उ गरिरहेको छु, यताबाट मैले फेरि कुहिरो लाग्यो। आज मौसमले साथ दिएन हो। ल सुके पोखरीमा सबै पर पोखरी घुमेर हेर्ने रमाइलो गर्ने पर पनि देखिरहेको छौँ, उतापट्टि नै देखिरहेको छौँ होइन। तर अहिले अलिक देखिएन कि राम्ररी, पर देवीथान पर।
यस सुके पोखरीमा चाहिँ यसरी नै रमाइलो गर्ने, यहाँनिर घुम्ने होइन, यस्तै हो। पोखरी अवलोकन गर्दै यहाँ रमाउने ठाउँ नै हो। र अब चाहिँ हामीलाई भोक भोक पनि लाग्यो, अब चाहिँ हामी खाजा खान जानेछौँ।
ल खाजामा चाहिँ चिया आइसक्यो नि त, त्यसपछि अरू आउनु बाँकी छ। सुके बजारको घुमघाम आज निकै रमाइलो भयो पनि, पानी परेर अलिक निकै गाह्रो कठिन भयो, कुहिरो लागेर होइन, भने जस्तो भएन, तर पनि राम्रै भयो।
एकदम रमाइलो,
ल ल गुलियो मिठो कस्तो छ चिया?
एकदम मिठो।
ल अब हामी खाजा खान्छौँ, त्यसपछि जान्छौँ सुन्नु नुनु लाएर 2 घन्टा, 2 घन्टाको यात्रा हुन्छ फेरि।
कस्तो भयो दाता?
ए मेरो पनि चिया यहाँनिर चेस हुँदैछ, मेरो हात कहाँ पुग्यो? ल लु लु लु, ए म त छिटो छिटो तानिहाल्दो रहेछु। ल सरप सरप खाउँ होइन।
आज के आयो भनेको रहेछ है। यो
खाजा के आउँदैछ? खाजा
आज मोमो।
ए मोमो, ओहो मोमो खाउँ खाउँ लाग्यो। ल हाम्रो खाजा चाहिँ तयारी भइसकेछ। मोमो, यो मोमो चाहिँ यो सुके पोखरीमा आइसकिसकेपछि यहाँको मोमो नखाई त जानै मन लाग्दैन मलाई चाहिँ, साँच्ची भन्नुपर्दाखेरि होइन। जसरी भए नि यहाँको मोमो चाहिँ खाएरै जानुपर्छ कि। के मुसु मुसु हाँसेको होइन? आमामामा।
काम रहेछ मेट्टा बाङ्का यस्तो लाग्ने रहेछ होइन। ए मामा मामा
ए ए ए म त क्या हो यहाँ हेर्ने कि उता हेर्ने पो भएछ मेरो त। ल
ए नचिर भइसक्यो।
ल ल ल ल खाइहाल्नु खाइहाल्नु।
खाउँ, त्यसो गरेपछि खाइहाल्नु।
त्यसो गरेपछि खाइहाल्नु। ल ठिक छ। ल बजार रित्तिन्जेलसम्म आज चाहिँ बसियो, खाजा खाँदा ओर्दा घुम्दा ओर्दा। अब यी पानी पर्यो, छाताले छोडेको छैन आज। लु जाउँ है सबैजना, जाउँ जाउँ। ए म त म मात्रै होला भनेको त उता पनि रहेछन्। हजुर ल है ल है हजुर। अब खोटाङतिर लाग्यो। सुके बजार राम्रै भयो, पानी पर्यो, अब रमाइलै भयो।
अनि सुके र खोटाङमा कति अन्तर पर्दो रहेछ अन्तराल?
ए खोटाङमा नि यस्तै हो, सोह्र नि यस्तै हो यो साउनमा होइन। जे होस् धेरै रमाइलो भयो आज।
अर्कै खालको रमाइलो।
रमाइलो। आज झरी मनाउनु पर्यो होइन, आज कोदो सोदो सबै केही बाहिर निकालेकै छैन, भित्रभित्रै बेच्ने हो किन्ने हो।
ए मजाले खाजा मिठो खाइयो। हो हो ठिक छ। अनि के के छ त आजको?
आजको खबर चाहिँ एकदम सिस्टम यस्तै छ, अब मौसम सम्बन्धीमा पानी परिरहेछ होइन, अब बस्यो गफसफ गरियो, रमाइलो भयो, भेट भयो, हजुर रमाइलो गरियो।
ए त्यही हो, त्यही त अन्तिममा भेट भयो है। अझै रमाइलो गर्नु मन थियो, अब टाढो छ पुग्नु।
हजुर टाढा छ भन्दा पनि हाम्रो यहाँ जलेश्वरी, खोटाङ जलेश्वरीमा चाहिँ पर्ने।
त्यही त तपाईँ मासतिर जानुहुन्छ, हामी तलतिर, बाटो अलिक फरक भयो कि तलैबाट जाउँ?
हजुर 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 बाटो अलिक फरक मात्रै होइन दाइ, हामी यता माथिबाट जाने हो।
ल ल ल ल, बजार रमाइलो भएछ होइन त?
बजार चाहिँ एकदम रमाइलो पनि भयो, खुसी पनि छ, किनभने यो तपाईँको गर्मीमा जल्नुभन्दा आज शीतलमा रमाइलो।
ल ल ल ल, हजुर हजुर।
हजुर
ल अब अन्तिममा चाहिँ हामी जल्लेश्वरीको मात्रै बाँकी रहेछौँ होइन
जलेश्वरीको चाहिँ कतिपय आज झरी बादलले गर्दाखेरि मान्छे आएन र म मात्रै यसो आएर चाहिँ बजार भर्ने काम गरियो।
अन्तिममा? अनि म पनि त छु नि जल्लेश्वरीको।
तपाईँ पनि हुनुहुन्छ।
ल अब रात पऱ्यो, जाउँ है त।
ल हुन्छ, ल ल बाई बाई।
अब यस्तै हो, अर्को भेटमा फेरि कुरा गरौँला।
हुन्छ हस् हुन्छ।
ल बजार रीति नै सकिएछ यतातिर, फाटाफुट्ट फाटाफुट्ट अब घरतिर लागिसक्यौँ हामी। पानी हिलो छ, बाटो 2 घन्टाको छ अब हिँड्नुपर्ने। आथा त जुगा लेखा यहाँ सुके पोखरी छोरी हो। बिहानदेखि आएर अब बेलुकासम्म। ओह सपिङ यति धेरै गरे, अन्डा खाने कसैले होइन अन्डा। यी आमामा बाफ्रे, पक्का पाकी धेरै हुँदो रहेछ हौ यहाँ बजार आएपछि त, गाउँको बजार।
कसै कति के छ, उ पोका पाकी टन्नै छ नि। आएपछि केही लगाऊ भन्ने भइहाल्छ।
अब मेरो बाइक चाहिँ यहीँ छोडिराख्नु पऱ्यो, पानी पऱ्यो कि चिप्लो छ, त्यही भएर यहीँ छोडिराखेर हिँडेँ म होइन, हिँडेरै जाने कुरो भयो।
बल्ल बल्ल आएको होइन, चिप्लो चिप्लो हुन्छ। बाइकको आउनु हुनु त
ए बाइकको मान्छे पछाडि पछाडि आइसक्नु भएको छ त।
मलाई थाहा रहेछ फेरि।
ए
फेरि यतिखेरै आउनु हो के त? अनि
त्यही त, ठ्याक्कै सल्लाह गरे जस्तै पो भयो त। हेट्टेरिका आएर उहाँ चाबी लिएर आइसक्नु भएछ उहाँ, मेरो भनेर भनेको। यस्तै यो पोखरी।
नलैजाउँ भनेको त आइहाल्नु भएछ। ए घेरा पारेर लागेछ नि त यता पनि।
ल है त, ल है त, सुके पोखरीको भ्रमण आज यस्तै भयो, फेरि फेरि आउँदा अर्कै हुनेछ।
अब यो त न्यानोवाला पो रहेछ। हजुर तातोवाला हो नि।
ए बाइक आयो छोड है, साइड लाग्यो।
तातोवाला हो नि, जाडो महिनाको तातो हुन्छ नि। त्यो पनि त्यस्तै छ कि सबै, त्यही भएर राख्नु कुरा हो।